कैलालीको ग्रामीण क्षेत्रका युवाहरू व्यावसायिक तरकारी खेतीबाट राम्रो आम्दानी गर्न थालेका छन्। जिल्लाको कैलाली गाउँपालिकाका दुई दाजुभाइ सञ्जीव चौधरी र सन्तोष चौधरी विगत 3 वर्ष यता तरकारी खेतीबाट मनज्ञ आम्दानी गर्दै आइरहेका हुन्। 3 वर्ष पहिले धनगढीमा 1 बिघा जग्गा भाडामा लिई 1,50,000को लगानीबाट सुरु गरेको तरकारी खेतीबाटै अहिले वार्षिक 6 लाखसम्म आम्दानी गरिरहेको उनीहरूको भनाइ छ।
हामीहरू यहाँ तरकारी करैला, बोरी, चिचिन्डा, लौकी, फर्सी सबै भ्यापी जस्तै यस्तै रोप्छौँ। अनि फाइदा चाहिँ हाम्रो यस्तै वार्षिक 5-6 लाख जति आइहाल्छ।
युवाहरूले स्वदेशमै गरेको मेहनत र सफलताबाट विदेशी युवाका लागि पनि प्रेरणाको स्रोत बनेको धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष नारायण बरालले बताउनुभयो। स्वदेशमै केही गर्न खोज्ने युवालाई स्थानीय सरकारले प्रोत्साहन गर्ने वडाध्यक्ष बरालले प्रतिबद्धता व्यक्त गर्नुभयो।
सबै खर्च कटाएर 3-4 लाख रुपियाँ मेरो बच्छ भन्नुभएको छ उहाँले, एकदम राम्रो हो र उहाँ जस्तो युवाहरूलाई हामीले प्रमोट गर्नुपर्छ र कृषिमा अगाडि बढाउनुपर्छ। मान्छे जहाँको भए पनि खाने खुवाउने भनेको त नेपालमै हो, धनगढीमै हो। यसले हामीलाई यहाँको व्यक्ति उहाँको व्यक्ति होइन कि हाम्रो देशको युवाहरूले रोजगार पाइदिए राम्रो हुन्छ र यिनलाई अहिले मैले भनेको छु, यिनको कृषि फर्म मेरो वडामा दर्ता छैन, यहाँ दर्ता गर, हामी नगरपालिकाबाट भयो कृषिबाट जहाँबाट पनि तिमीलाई सेवा सुविधाहरू यहाँ पाउने टनेलहरू भयो, विभिन्न कृषि सामग्रीहरू उपलब्ध गराउँछौँ।
कैलालीमा पछिल्लो केही वर्ष यता व्यावसायिक तरकारी खेती मार्फत युवाहरू प्रशस्त आम्दानी गर्न सफल भएका छन्।